हाम्रो सदस्य साथीहरू, दिदीभाइ बहिनीहरू, स्पिकर हाम्रो सदस्य साथीहरू, दिदीभाइ बहिनीहरू, हाम्रा सदस्य साथीहरू बाहिर जानुभएछ भने भित्र आइदिनु होला। श्री दीपक मल्ल पौडेलज्यूलाई आजको प्रमुख अतिथिको लागि डायसमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा नेपाल सरकारका अर्थ मन्त्रालयका सहसचिव तथा यस बिशाल बजार कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक श्री हिक्मत बहादुर भण्डारीज्यूलाई विशिष्ट अतिथिको लागि डायसमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेपाल विद्युत वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई अतिथिको डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आन्तरिक राजस्व कार्यालय नयाँ सडकका प्रमुख कर अधिकृत श्री युवराज बस्नेतज्यूलाई अतिथिको लागि डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस सङ्घका निवर्तमान अध्यक्ष श्री नरेन्द्र कुमार गुप्ताज्यूलाई डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष श्री विनोद कुमार राज भण्डारीज्यूलाई अतिथिको लागि डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष श्री नरेन्द्र गुप्ताज्यू आउनुभयो, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, डायसमा अनुरोध गर्दछु। क्रममा यस सङ्घका वरिष्ठ सल्लाहकार श्री सुभाष प्रसाद पाण्डेज्यूलाई पनि डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा यस सङ्घका कार्य समिति पदाधिकारीज्यूहरू पहिलो रोमा अगाडि सिटमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री रञ्जना व्यापार सङ्घ अध्यक्ष श्री हरि पाण्डेज्यूलाई पहिलो रोमा अगाडि सिटमा अतिथिको लागि आसन गरिदिन अनुरोध गर्दछु। श्री हेमबहादुर सुवारज्यूलाई पहिलो रोमा अतिथिको लागि आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय अब हाम्रो आउने अतिथिहरू अलिक ढिलो आउनु भयो भने त्यो पछि कार्यक्रम गरौँला। कार्यक्रममा अगाडि बढ्ने क्रममा डायसमा आसन गर्नुहुने सङ्घका अध्यक्ष तथा सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरणको लागि यस सङ्घका जनसम्पर्क श्री महेन्द्र महर्जनज्यू र बजार व्यवस्था श्री अर्जुन श्रेष्ठज्यूबाट ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रा निर्माण अध्यक्षज्यू नवीन कुमार गुप्ताज्यू। हाम्रा यस बिशाल बजार व्यापार सङ्घका वरिष्ठ सल्लाहकारज्यू सुभाष कुमार पाण्डेज्यू। यस बिशाल बजार व्यापार सङ्घका सल्लाहकार श्री राजेन्द्र मान श्रेष्ठज्यू। यस बिशाल बजार सङ्घका उपाध्यक्ष श्री लीलाराज त्रिपाठीज्यू। अब म स्वयं यस बिशाल बजार सङ्घका महासचिव श्री राजु मान्यज्यू। यस बिशाल बजार व्यापार सङ्घका वरिष्ठ जनसम्पर्कज्यू सचिन गुप्ता। यस बिशाल बजार व्यापार सङ्घका बजार व्यवसायज्यू ध्रुव कुमार श्रेष्ठज्यू। यस बिशाल बजार व्यापार हाम्रा बजार व्यवसाय अर्जुन श्रेष्ठज्यू। तथा यस बिशाल बजार पार्किङका सञ्चालक श्री मथुरा घिमिरेज्यूलाई पहिलो रोमा अगाडि सिटमा अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा यस वार्षिक साधारण सभामा भव्य र सफल रूपमा बनाउनको लागि नेपालको सफल व्यवसायी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री उमावतीज्यूलाई आज प्रमुख अतिथिको लागि डाइसमा आसन गरिदिनु हुन अनुरोध गर्दछु।
सदस्यहरूलाई स्वागत गरिदिनु हुनका लागि यस सङ्घका अध्यक्ष तथा यस सभाका सभापति श्री भीमप्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आदरणीय प्रमुख अतिथि, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री दीपक मल्होत्राज्यू, यस बिशाल बजार व्यापार सङ्घका निवर्तमान अध्यक्ष श्री नरेन्द्र कुमार गुप्ताज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यस सङ्घका वरिष्ठ सल्लाहकार श्री सुभाष पाण्डेज्यू तथा सल्लाहकार राजेन्द्र मान श्रेष्ठज्यू, यस कार्य समितिका सम्पूर्ण मेरा सदस्यहरू, सङ्घका सम्पूर्ण सदस्य महानुभावहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभाव तथा महानुभावहरूलाई हार्दिक नमस्कार तथा स्वागत छ। आज यस ऐतिहासिक अवसरमा बिशाल बजार व्यापार सङ्घको 41औँ साधारण सभामा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी र गौरव अनुभूति भइरहेको छ। व्यापार सहकारी एकताको प्रतीकका रूपमा स्थापित हाम्रो सङ्घले विगत 4 दशकभन्दा बढी समयदेखि सदस्यहरूको हक हित संरक्षण, व्यावसायिक वातावरणको प्रवर्धन तथा बजारको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यो साधारण सभा विगतका उपलब्धिको समीक्षा गर्ने, वर्तमान चुनौतीबारे छलफल गर्ने र भविष्यका लागि स्पष्ट दिशा तय गर्ने महत्त्वपूर्ण मञ्च हो। बदलिँदो आर्थिक अवस्था, प्रविधिको विकास र उपभोक्ता व्यवहारमा आएको परिवर्तनसँगै हामीले अझ सङ्गठित, उत्तरदायी र नव परिवर्तनशील भई अगाडि बढ्नु आजको आवश्यकता हो। आजको सभाबाट उठ्ने सुझाव, निर्णय र प्रतिबद्धताले बिशाल बजार व्यापार सङ्घलाई अझ सशक्त, पारदर्शी र प्रभावकारी बनाउने विश्वास लिएको छु। यस अवसरमा सङ्घको उन्नतिमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सम्पूर्ण अगुवा सदस्य तथा सहयोगी संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा आजको 41 साधारण सभा सफल, उपलब्धिमूलक र ऐतिहासिक बन्ने विश्वासका साथ यहाँ उपस्थित सबै महानुभावहरूको उत्तरोत्तर प्रगति, व्यावसायिक सफलता तथा सुख समृद्धिको कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री दीपक मल्होत्राज्यूबाट पानी सम्पत्ति प्रज्वलन गरी 41औँ वार्षिक साधारण सभाको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री दीपक मल्होत्राज्यू, कार्यक्रमका सभापति श्री भीम उपाध्यायज्यू, निवर्तमान अध्यक्ष नरेन्द्र गुप्ताज्यू र डायसमा उपस्थित मेरा सहकर्मी साथीहरू लगायत विशाल बजार व्यापार सङ्घका सम्पूर्ण गहना भन्दा बनाउँदा सदस्य साथीहरू, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमन छ। विशाल बजार व्यापार सङ्घको वरिष्ठ सल्लाहकारको नाताले मैले यहाँहरूको यो सभाहरूमा, बैठकहरूमा बारम्बार उठाउँदै आएको पनि आज करिब करिब 41 वर्षै भएछ। विशाल बजार व्यापार सङ्घको पहिलो साधारण सभादेखि नै विशाल बजार व्यापार सङ्घमा आबद्ध भएको मान्छे म। विशाल बजार व्यापार सङ्घको सचिवदेखि वरिष्ठ सल्लाहकारसम्मको अवस्थामा पुग्दाखेरि यहाँ बसेको यो सङ्घमा आबद्ध भएको 41 वर्ष भएको नाताले मैले यहाँहरूलाई विभिन्न किसिमका यस कार्यक्रमहरूमा सरसल्लाहहरू दिँदै आएका थिएँ र आज पनि त्यही सरसल्लाह दिन पाउँदा ज्यादै हर्षित छु। सर्वप्रथम म विशाल बजार व्यापार सङ्घको 41औँ साधारण सभाको सफलताको शुभकामना गर्दछु र यस अवस्थासम्म ल्याइदिनु हुनको लागि यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनुभएका विशाल बजार व्यापार सङ्घका अध्यक्ष लगायत निवर्तमान अध्यक्षहरूले खेलेको भूमिकाप्रति पनि म उहाँहरूप्रति कृतज्ञ छु। सदस्य साथीहरू, मैले भन्नुपर्ने कुरा के छ भने विशाल बजार व्यापार सङ्घले एउटा लामो इतिहास बोकेको छ। विशाल बजार व्यापार सङ्घ जुन बेला पञ्चायती व्यवस्था थियो त्यो बेलादेखि स्थापना भएको थियो र त्यसको सङ्घ खोल्नको लागि हामीले त्यही बेलादेखि नै विभिन्न किसिमका प्रयासहरू गर्दाखेरि तत्कालीन त्यति बेलाका कानुनले गर्दा विशाल बजार व्यापार सङ्घहरूको चाहिँ दर्ता नभएको प्रावधानमा भरतलाल श्रेष्ठ जो विशाल बजार कम्पनीका संस्थापक अध्यक्ष पनि हुनुभयो र विशाल बजार व्यापार सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले खेल्नुभएको प्रमुख भूमिकाबाट चाहिँ त्यतिखेर पनि श्री 5को सरकारले यस विशाल बजार व्यापार सङ्घलाई चाहिँ दर्ता गरेको हाम्रो इतिहास छ। र त्यो अवस्थादेखि सङ्घर्ष गर्दै गर्दै भ्याट आन्दोलनको एउटा बाटो खोल्दै खोल्दै विशाल बजार व्यापार सङ्घले आफ्नो ऐतिहासिक जिम्मेवारी पुरा गर्दै गर्दै आएको इतिहास हामीसँग छ। हाल अहिलेको परिस्थितिमा अब प्रजातन्त्र आयो, त्यसपछि प्रजातन्त्रपछि प्रजातन्त्रको लागि लडाइँ हुँदै जाँदाखेरि गणतन्त्र आयो, प्रजातन्त्रको हत्या भयो र त्यसपछि गणतन्त्र आएर आजसम्मको अवस्थामा जेनजी आन्दोलनको अवस्थासम्म हुँदाखेरि पनि विशाल बजार व्यापार सङ्घले आफ्नो धैर्यता कहिले पनि गुमाएन, जबकि व्यापार व्यवसाय र उद्योगपतिहरूमाथि आक्रमण भइरह्यो। यस्तो आक्रमणको अवस्थाले गर्दाखेरि पनि अहिले व्यापारीहरूको मनोबल गिरेको अवस्था छ र यो मनोबलले गर्दाखेरि व्यापारहरू खस्किएको छ। तापनि व्यापारीहरूले अहिले पनि धैर्य गरेर यस धैर्यताका साथ आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाइरहनु भएको हुँदा कति सहने व्यापारीहरूले भन्ने कुरा पनि आउँछ र कति धैर्य गर्दै गर्दै आफ्ना नोक्सानीहरू पुरा गर्ने भन्ने पनि आउँछ र यस्तो अवस्थामा पनि व्यापारी साथीभाइहरूले टिक्नु भनेको यो व्यापारी साथीभाइहरूको पनि ठुलो सफलता हो र ठुलो धैर्यता हो। देशको लागि उनीहरूले प्राण दिएको, उद्योग र व्यापार व्यवसायको लागि आफ्नो सम्पूर्ण सम्पत्ति डुबाएको अवस्था सिर्जना हुँदाखेरि पनि टिकिरहनु भनेको यो सरकारले बुझ्नुपर्ने आवश्यकता हो र व्यापार व्यवसायीहरूलाई केही न केही राहत र सरलता दिनुपर्छ भन्ने कुरा सरकारको योजना र नीतिमा नआउनु भने त्यो ठुलो दुर्भाग्य हो। जब जब जति जतिखेर आन्दोलन हुन्छ, आन्दोलनले आन्दोलनले थिर भएको यो राजनीतिमा आक्रमण चाहिँ व्यावसायिक क्षेत्रमा बढी भइरहेको छ। अहिले पनि जेनजी पहिला 46 सालको आन्दोलनमा पनि व्यावसायिक क्षेत्रमा धेरै आक्रमण भयो भने माओवादी कालको आन्दोलनमा पनि व्यवसायीहरूलाई धेरै दुःख दिने एउटा परिपाटी बसिरह्यो र अहिले भएको जेनजी आन्दोलनको नाममा भएका आन्दोलनहरूले पनि त्यत्रा उद्योगहरू, डिपार्टमेन्टल स्टोरहरू सबै तोडफोड गरियो, धेरै कुराहरू व्यवसायीहरूमाथि आक्रमण भइयो। तैपनि व्यवसायीहरूले कति सहने त? कुन सरकारले व्यवसायमाथि राहत दिलाउने कोसिस गरेको छ? सधैँ व्यवसायीहरू किन प्रताडित हुने? व्यवसायीहरूलाई सफल गराउने कुनै राज्य नीति छैन, व्यवसायीहरूलाई सफल गराउने कुनै औद्योगिक नीति छैन, व्यवसायीहरूलाई सफल गराउने, हाम्रा खुद्रा व्यवसायीहरूलाई सफल गराउने कुनै नीति छैन। करका ट्याक्सहरू चाहिँ भटाभट दरहरू बढाउँदै जाने, तर सुविधा कुनै व्यापारीहरूलाई दिएको छैन। व्यवसायको समग्र उद्योगदेखि लिएर व्यवसाय व्यापारसम्म समग्र कसरी देशमा चाहिँ आर्थिक स्थिति माथि ल्याउने भन्ने कुरा कतै केही छैन। यस अवस्थालाई सरकारले, कुन सरकारले हेर्ने? कुनै सरकारले हेरेन, जबकि सबै सरकारले व्यवसायीहरूबाट चन्दा लिएको छन्। अब त्यो चन्दाको परिपाटी रोकिनुपर्छ भन्ने मैले सोचेको छु। त्यसकारण व्यवसायिक क्षेत्रका यी आर्थिक स्थितिलाई सुधार्ने जबसम्म नीति आउँदैन तबसम्म यो नीतिबाट चाहिँ व्यवसायको कहिले पनि उद्धार हुँदैन। हेर्नुहोस्, अहिले गल्ली गल्लीका पसलहरू सुकिरहेका छन्, उद्योग व्यवसाय कुनै चलेको छैन, कुनै कतै केही छैन, सेयरका मार्केटहरू घटिरहेको छन्। यो भनेको के हो? देश असफल राष्ट्रतिर यो देश असफल राष्ट्र हुन लाग्दाखेरि कुनै सरकारले चिन्तित हुँदैन भने व्यवसायले कसरी धान्ने? मैले भन्नु खोजेको कुरा के भने जताततैबाट हामी व्यवसायी नै प्रहारित छौँ, जताततैबाट हामी व्यवसाय नै प्रपीडित छौँ। यस्तो अवस्थामा हामीले हाम्रो अगाडि हाम्रो अधिकार प्राप्तिको लागि हामीले सङ्गठित हुनैपर्छ। सङ्गठित भएर व्यावसायिक सङ्गठित भएको खण्डमा मात्र हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ, हाम्रा व्यावसायिक क्षेत्रका नीतिहरूलाई परिवर्तन गर्न सक्छौँ। यस मानेमा तपाईँ हामी सङ्गठित हुँदैछौँ, त्यसलाई अगाडि बढाउँ। मेरो आग्रह यहाँहरूलाई छ र विशाल बजार व्यापार सङ्घले त्यसमा खेल्नुपर्ने भूमिकाहरूमा भूमिका खेल्छ। यसलाई मैले तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, त्यो जानकारी गराउँदैछु। र सल्लाहकारको नाताले मैले उहाँहरूलाई यो सल्लाह पनि दिन्छु कि हामी व्यवसायी जहिले पनि एकत्रित हुनुपर्छ। विशाल बजार कम्पनीमा तत्कालीन अवस्थामा हामी व्यापारी थियौँ, पसल खोलेर हामीले बसेको थियौँ र हाम्रा 28 सालमा हामीले 50,000 रुपियाँको एउटा सेयर लगानी गरेका थियौँ। 28 सालमा 50,000को रूपमा लगानी गरेका सेयर तपाईँको न्यु रोडमा त्यतिखेर तिर्नु पनि जग्गा आउँथ्यो। सोच्नुहोस्, 500 रुपियाँ, 400 रुपियाँ, 300 रुपियाँमा घर खर्च चल्थ्यो। त्यस अवस्थामा हामीले पचासौँ हजार रुपियाँ चाहिँ हामीले त्यहाँ हालेका थियौँ। व्यापारी भएर हामी सबै पसल खोलेर बसेका थियौँ। त्यो अवस्थामा त्यो हालेको सेयरलाई अहिले सरकारले गिद्दी निर्देश गरेर सरकारले कता कताबाट कानुन लगाएर आज त्यो 50,000को सेयर पनि खाइदिएर हाम्रो सम्पत्ति स्वाहा हुने अवस्था सिर्जना भएको छ। अदालतबाट निर्णय गराएर 50,000 भने अहिलेको अवस्थामा 50 करोड हो त्यसको मूल्याङ्कन। त्यसतर्फ पनि व्यापारी भाइहरूले चाहिँ एकता बनाएर त्यो सङ्घर्षमा अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु र यसको लागि च्याम्बरले पनि केही भूमिका खेलिदियोस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अब विशाल बजार व्यापार सङ्घको कुरा गरौँ। उहाँहरूको पालमा अहिलेको मैले यसो प्रतिवेदन पढेँ, हाम्रो सभापति तथा अध्यक्षज्यूको पालमा धेरै धार्मिक कामहरू पनि भएका रहेछन्, लगायत भ्याटका व्यापारीहरूलाई सुविधा दिने भ्याटका कामहरू पनि भएका रहेछन्, सामाजिक सेवाका क्षेत्रका कामहरू पनि भएका रहेछन्। त्यसको लागि म उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। एउटा व्यावसायिक क्षेत्रले सामाजिक सेवाका क्षेत्र लगायत आफ्ना सदस्य साथीहरूलाई दिएका सुविधाहरू पनि राम्रो गरेको हुनाले उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यसैले उहाँलाई अग्रिम शुभकामना दिँदै आउँदा दिनमा पनि व्यापारीहरूको हक हितभन्दा पनि बढी अझ व्यापार कसरी बनाउने भन्ने रणनीतिमा लाग्नु हुन म उहाँलाई विशेष आग्रह गर्दछु र मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद वरिष्ठ सल्लाहकारज्यू। त्यसै गरी मन्तव्य दिने क्रममा राष्ट्रिय व्यापार सङ्घका श्री हिमलाल खनालज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभापति तथा विशाल बजार व्यापार सङ्घका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, वरिष्ठ सल्लाहकारज्यू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरूमा म राष्ट्रिय व्यापार सङ्घको अध्यक्ष हिमलाल खनाल र व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अगाडि यस संस्थाका वरिष्ठ सल्लाहकारज्यूले भनिसक्नुभयो, अहिले हाम्रो व्यवसायको अवस्था निकै खस्किँदो अवस्थामा छ। जुनसुकै
जुनसुकै आन्दोलन हुन्छ त्यो सबभन्दा पहिलो प्रहार चाहिँ व्यवसायीलाई नै हुन्छ। जसको आन्दोलन भए पनि, चाहे शिक्षकको आन्दोलन होस्, चाहे कुनै राजनीतिक पार्टीको आन्दोलन होस्, कुनै सङ्गठनको आन्दोलन होस्, सबभन्दा पहिलो प्रहार भनेको व्यवसायीले नै हुन्छ। अब आइन्दा व्यवसायीलाई प्रहार हुने वातावरण बन्द गरियोस् भन्ने हाम्रो राष्ट्रिय व्यवसायी व्यापार सङ्घको माग छ। यो आवाज चाहिँ चेम्बर अफ कमर्सले सम्बन्धित निकायमा पुर्याइदियोस्, हाम्रो यो धारणा छ। र अर्को कुरा, अहिले भर्खर भन्सार विभागले नयाँ नीतिहरू चेन्ज गरेको छ, त्यस विषयमा यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। भन्सार विभागले अहिले डाटाबेसमा मूल्य निर्धारण गर्न थालेको छ। भनेको कारोबार मूल्य, तपाईँले कारोबार मूल्य जुन गर्नुभएको छ त्यसमा तपाईँले इम्पोर्ट गर्ने सामानहरू भन्सार बिन्दुमा घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। र त्यसमा तपाईँले आफ्नो साइज, आफ्नो ब्रान्ड त्यसमा केले बनेको हो त्यो सबै कुरा इन्भोइसमा प्रष्ट खुलाउनु पर्ने कुराको व्यवस्था गरेको छ। खुलाइएन भने त्यसमा 200 देखि 500% सम्मको जरिवाना लाग्नेछ। हामीले धेरै पटक भन्सार विभागमा पनि बसेर कुरा गऱ्यौँ अनि चेम्बर अफ कमर्सको तर्फबाट हाम्रो भन्सार विभागको परशुरामजी जानुहुन्छ, हामी उहाँसँग पनि बसेर कुरा गऱ्यौँ। हाम्रो आपत्ति केमा हो भने हामीले पहिलेदेखि नै कारोबार मूल्यमा यो हाम्रो सामान छुट्नुपर्छ, भन्सार गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो, व्यवसायको माग हो। त्यो माग अनुसारले त्यो निर्णय भएको छ, त्यसमा ठिक छ। बाँकी त्यससित सँगसँगै हामीले के पनि भनेका थियौँ भने यो हाम्रो सन्दर्भ मूल्याङ्कनमा राखिएको दरहरू छ, भन्सारको दरबन्दीहरू छ, यो दरबन्दीहरू पनि घटाउनु पर्यो।
अहिलेको भ्याट परिस्थिति अनुसारले 10%बाट 13% गराएको हो। यसलाई अब घटाएर 5% गर्नु पर्यो। हाम्रो पनि जति भन्सारका दरबन्दीहरू छन्, रेडिमेड आइटममा 20%, जुत्ताहरूमा 40% लाग्छ। यसलाई कमसेकम 50% घटाउनु पर्यो। र हामीले हाम्रा नजिकैका व्यापारी जुन हाम्रो संस्थाहरू छन्, हाम्रा सहरहरू छन्, व्यापारिक ठाउँहरू छन्, तिनीहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। होइन भने हाम्रो दक्षिणतर्फको खुल्ला नाका छ, जति पनि भन्सारका दरहरू यहाँ बढाइन्छ त्यति नै भन्सार बेसी लाग्छ। त्यसले गर्दा हाम्रो सामान महँगो पर्छ, जसले गर्दा हामीले नेपालमा व्यापार गर्न सक्दैनौँ। त्यही सामान दक्षिणी नाकाबाट चोरी निकासी भएर आउँछ। सरकारले कहिले पनि करको दर घटाएर भन्सार उठाउँछु र करको दरले सबै कुरा समाधान गर्छु भन्नेतिर सोच भएन। यस विषयमा हामीले पहिले पनि चेम्बरको अध्यक्षज्यूसँग धेरै पटक कुरा पनि गरेका छौँ। आज वरिष्ठ उपाध्यक्षज्यूसँग भेट्ने मौका मिल्यो। यो कुरा चाहिँ सम्बन्धित निकायमा राखिदिनु हुन र यो कुरालाई चाहिँ एउटा पारदर्शी रूपले उठाइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र धेरै कुरा बोल्दिनँ, आज यो बनभोज कार्यक्रम पनि छ। हजुरहरूको साधारण सभा आज विशाल बजारको यो व्यापार सङ्घ आज 41औँ वर्षमा प्रवेश गरेको छ। यो धेरै पुरानो संस्था, पहिला सल्लाहकारज्यूले भनिसक्नु भएको छ कि पञ्चायती कालको अवस्थामा यो स्थापना भएको संस्था आज यहाँ पुग्न सफल हुनुभएको छ। यसमा तपाईँहरूको ठुलो मेहनत परिश्रम लागेकै छ, किनभने एउटा संस्था कति चलाउँदा कति गाह्रो हुन्छ, कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा त हामी यहाँ बसेका सबैलाई थाहा नै छ। यस अवसरमा यो 41औँ तपाईँहरूको साधारण सभाको उपलक्ष्यमा म हजुरहरूको यो साधारण सभा राम्रोसँग सफल सम्पन्न होस्, हजुरहरूको यो बनभोज कार्यक्रम सुखद रहोस्, सम्पन्न होस्, रमाइलो धेरै गर्नुहोस् र साँझमा सबैजना खुसियाली भएर फर्कनुहोस्, यही शुभकामना कामना दिँदै र मलाई पनि बोलाउनु भयो, हाम्रो राष्ट्रिय व्यापार सङ्घलाई पनि बोलाउनु भयो, यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, परिचय गर्ने मौका दिनुभयो, यसमा हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
दुर्गा पूजालाई आर्थिक सहयोग गर्नुहुने सदस्य महानुभावलाई हामी सम्मान गर्नेछौँ। अब सम्मान गर्ने क्रममा म यहाँ नाम दिँदै जान्छु, यहाँको अतिथिहरूले सम्मान गरिदिनु होला। आर्थिक सहयोग गर्नुहुने दाताहरूको नामवाली यस प्रकार छ, अगाडि आइदिनु होला। सगुन ज्वेलर्स प्राली नेहा बंसल अग्रवालज्यू। सगुन ज्वेलर्स प्राली नेहा बंसल अग्रवालज्यू। Shri Om jewellers Sachin Gupta. Shri Om jewellers Sachin Gupta. Shri Balaji diamond Prince Dhanuka. उहाँहरूको कोही हुनुहुन्छ? आइदिनु, अगाडि आइदिनु होला। श्री शालीमार ज्वेलर्स प्राली रामकृष्ण गोयल। नटराज ज्वेलर्स प्राली महेश कुमार गुप्ता। उहाँहरूको कोही पार्टिसिपेन्ट हुनुहुन्छ? सुप्रिम ज्वेलर्स ह्यान्डिक्राफ्ट हाउस प्राली Sanjay Sanjeev Shrestha. Supreme jewellers handicraft house. Sridevi gems and jewellery Sunil Tamang. Good Hope Lucky jewellers Poonam Rishi Mukund Kumar Thakur. Kumkum jewellers Prali Raju Sai. Maruti jewellers Prali Santosh Sapkota. Radhakrishna jewellers Prali Rajat Agrawal.
Om gold house Sharda Gupta. Silver Paris प्राली कृष्णप्रसाद मैनाली, वासुदेव भेटवाल। गणपति नेपाल ज्वेलर्स प्राली शक्तिकुमार बेगानी। पाठकज्यू अगाडि आउनुहोस्। मनोकामना अग्रवाल, मोहित कुमार गर्ग। मयलाल सन्जु महला। अभिनन्दन विनोद कुमार हिराउत। ताली बजाइदिनुहोस् ताली। संस्कृति सन्दीप अग्रवाल। लालीगुराँस ज्वेलर्स राजेश बोगटी। Shri readymade store Sujan Dutt. ताली ताली। रिहान कलेक्सन शरण श्रेष्ठ।
ताली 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 ताली।
त्यसै गरी Balaji opticals Bandana Devi Agrawal. Smita supplies parking Mathura Prasad Ghimire.
ताली पुगेन, ताली बजेन, ताली बजेन, ताली बजाउनु पर्यो।
राष्ट्रिय वाणिज्य बैंक, विशाल कम्पनी लिमिटेड। अब यसै गरी दुर्गा पूजा लागि दैनिक पूजामा सहयोग गर्नेहरू हुनुहुन्छ भीमप्रसाद शर्माज्यू अध्यक्ष।
व्यापार सङ्घका अध्यक्ष।
अब यस दैनिक पूजामा सहयोग गर्ने म स्वयं महासचिव राजु मानन्धरज्यू।
आफै बढ्नुभयो। ताली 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 बजाइदिनु, ताली बजाइदिनु।
त्यसै गरी निरेन शाहीज्यू कोषाध्यक्ष। अब हाम्रा यस विशाल व्यापार सङ्घका सचिवज्यू श्री राजेन्द्र श्रेष्ठज्यू पाल्नु भएकोले उहाँलाई पनि ब्याज वितरण गरिदिनु होला।
दैनिक प्रसाद व्यवस्था गर्नेहरूको नामहरू यस प्रकार छ। रिटी सिटी ज्वेलर्स प्रणाली केदारनाथ गुप्ता, सुट हाउस पूर्णमान महर्जन, सत्यम जयप्रकाश लाहोटी, प्रदीप स्टोर प्रदीप कुमार अग्रवाल, महालक्ष्मी कन्सर्न किशोर लोहिया, KTM sports Leelaraj Tripathi, Mukesh जैनज्यू, मुकेश जैनज्यू हुनुहुन्छ, कपिल हिसारिया, अशोक पारिक, महेश कुमार सिंघानिया, रामधनी गुप्ता, शम्भु अग्रवाल भएछ। त्यसमा यस उहाँलाई करपत्र स्वरूप सहयोग हुनेलाई करपत्र स्वरूप हामी विशाल व्यापार सङ्घबाट यो प्रमाणपत्र दिन्छौँ। यसमा लेखेको छ, यस विशाल बजार व्यापार सङ्घको 41औँ वार्षिक साधारण सभामा मिति 2082 साल भाद्र 23 र 24 गतेका दिन देशभर भएको जेएनजी प्रदर्शन क्रममा प्रदर्शन भड्किन गई हुन गएको हिंसात्मक गतिविधिको क्रममा विभिन्न स्थानमा तोडफोड तथा आगजनी हुँदा यस विशाल बजार भवन परिसरमा आगजनी गर्ने प्रयास भएकोमा सो कार्यलाई विफल तुल्याई कम्पनीको अमूल्य भौतिक संरचनाका साथै सदस्यहरूको करोडौँ मूल्य बराबरको सम्पत्ति क्षति हुनबाट जोगाउनका लागि तपाईँ ज्यूले गर्नुभएको अतुल्य योगदानको कदर गर्दै यो करपत्र प्रदान गरिएको छ। भीमप्रसाद शर्मा, अध्यक्ष, विशाल बजार व्यापार सङ्घ। यो कर क्रममा श्री देवेन्द्र वीर जोशीज्यू, श्री राजेन्द्र शाहीज्यू, श्री राजकुमार केसीज्यू, श्री शरण श्रेष्ठज्यू, श्री सुनिल अग्रवालज्यू, सुनिल अग्रवालज्यू, श्री शिव श्रेष्ठज्यू, श्री अर्जुन श्रेष्ठज्यू।
अब त्यता नजानु न, यता आउनु न, यता त्यता गइसकेपछि उतैबाट खिच्नु जान्छु।
श्री राजमानज्यू, म स्वयं भएँ। श्री दिपेश चौधरीज्यू,
अब यसमा साउन्ड के मिलाउने हो या
श्री रामकुमार दुलालज्यू,
त्यो साइनो गरेर 4 बजी।
रमन महर्जनज्यू, श्री जगत बुढाथोकी, बिशाल बजार व्यापार बिशाल बजार कम्पनी लिमिटेडका श्री राजकुमार केसीज्यू, प्रमुख अतिथिज्यू नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्लज्यूलाई मन्तव्य दिनका लागि अनुरोध गर्दछु।
40औं वार्षिक साझा सभाका अध्यक्ष भीमप्रसाद शर्माज्यू, वरिष्ठ सल्लाहकार सुभाष पाण्डेज्यू, निवर्तमान अध्यक्ष नरेन्द्र कुमार गुप्ताज्यू तथा डायसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत यस सङ्घका पदाधिकारीहरू, सदस्यहरू लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अहिले भर्खरै सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त विशाल बजारको कुरा गर्दाखेरि म यहाँलाई अलिकति हिस्ट्री भन्न चाहन्छु। मेरो जन्म पनि म खिचापोखरीमा भएको हो 2017 सालमा र मलाई लाग्दछ त्यहाँ पहिला नेपालको पहिलो सिनेमा हल जनसेवा 2018 सालमा जलेको थियो। त्यो जलेको त मलाई थाहा भएन किनभने म भर्खर एक वर्षको थिएँ। त्यसपछि निरन्तर रूपमा त्यो बाटो जाने हिँड्ने हुँदाखेरि 2036 सालमा त्यहाँ बोर्ड लगाएको मैले देखेँ, विशाल बजार भवन निर्माण स्थल भनेर 2036 सालमा, र हामीले धेरै नोटिस गऱ्यौँ र मलाई लाग्दछ त्यो 2036 सालमा त्यो बोर्ड लगाए तापनि निर्माण कार्य 88-29 सालतिर मात्रै सुरु भएको जस्तो मलाई लाग्दछ र त्यसपछि बन्न पनि धेरै समय लागेको छ। र जेसुकै भए तापनि आज नेपालको पहिलो व्यापारिक एउटा थलो, जहाँ विभिन्न प्रकारको व्यापार होलसेल रिटेल हुने थलो र सम्पूर्ण नेपालीहरूलाई एउटा गौरवको स्थान पनि भन्न सकिन्छ, पहिलो थलो हो यस प्रकारको व्यापारिक थलो। र त्यति बेला पहिलोपल्ट यो अन्डरग्राउन्ड पार्किङ पनि सुविधा थियो र हामीहरू न्यु रोड जाँदा जहिले पनि त्यहीँ पार्क गर्ने व्यवस्था पनि थियो र अहिले त प्याकै हुन्छ होला, ठाउँ नै छैन होला। त्यसले गर्दाखेरि अब अघि यहाँ उठाउनु भएको कुराहरूलाई यहाँहरूले नेपाल चेम्बर अफ कमर्सप्रति धेरै अपेक्षा गर्नुभएको छ र त्यो अपेक्षालाई हामीले आत्मसात राखी, होइन, आत्मसात गरी हामी हातेमालो गरेर अगाडि बढ्न तत्पर छौँ, तयार छौँ र विभिन्न समस्याहरू बेला बेलामा आउने गरेका हुन्छन् हाम्रो देशमा र ती सब कुराको लागि पनि हामी नेपाल चेम्बर अफ कमर्सले विभिन्न भन्सार विभाग भनौँ, कर विभाग भनौँ, विभिन्न ठाउँमा हामीले त्यसको पहल गरिरहेकै छौँ। र अहिले बिल मूल्यको सन्दर्भमा पनि हामीले धेरै समय अगाडिदेखि यो सान्दर्भिक मूल्यलाई हटाएर बिल मूल्यलाई मान्यता दिनुपर्छ भन्ने कुरालाई बारम्बार उठाउँदै आए तापनि अहिले भर्खरै नयाँ अर्थमन्त्रीज्यूले यसलाई लागू गरेको छ र अहिले अनलाइन पनि सुरु भइसकेको छ। तैपनि कहीँ कहीँ अलिअलि त्यो सान्दर्भिक मूल्यलाई पनि ठिक छ, विशेष परिस्थितिको अवस्थामा सान्दर्भिक मूल्य पनि हेर्नुपर्ने हुन्छ। र हामीले अस्ति एउटा कार्यक्रममा, भन्सार विभागको कार्यक्रममा के भन्यो भन्दाखेरि यो WTO को मेम्बरको कारणले गर्दाखेरि कुनै पनि हालतमा यो बिल मूल्यलाई मान्यता दिनुपर्ने हुन्छ। र बेला बेलामा भन्सारले के भन्ने गरेको थियो भने कसैले अन्डर इन्भोइसिङ कुनै सामान ल्यायो भने त्यो हामी किन्छौँ भनेर चाहिँ भनेको थियो, तर आजसम्म पनि त्यसरी किनेको पनि थिएन, किनेको पनि छैन। र मैले के भने भन्दाखेरि बिल मूल्यलाई मान्यता दिनु र यहाँले कुनै शङ्का लागेको खण्डमा नेपाल चेम्बर अफ कमर्सलाई बोलाएर त्यसको निर्क्योल गरौँ र किन्नु परेको खण्डमा हामी समन्वय गरौँला, हामीले किनौँला भन्ने कुरा पनि मैले राख्यौँ। किन भन्दाखेरि त्यो किन्दाखेरि बजेटको अभाव हुनसक्छ भन्सारसँग, त्यसपछि कहाँ बिक्री गर्ने भन्ने कुरा पनि त्यो क्लियरिटी नहुन सक्छ। र यसरी हामीले दुई चारपल्ट यो सिलसिला अपनाएको खण्डमा कसैले पनि अन्डर इन्भोइसिङ सामान ल्याउँदैन भन्ने कुरालाई हामीले राख्यौँ। र अब नेपाल चेम्बर अफ कमर्सको कुरा गर्नु पर्दाखेरि यो नेपालको सबभन्दा पुरानो संस्था हो र हामी यो वर्ष 75औं गोल्डन जुब्ली मनाउँदैछौँ र पुरा वर्ष हामीले यो हरेक महिना केही न केही कार्यक्रम गर्दै आएका छौँ र यो चैत्र महिनामा हामी 75 वर्ष पुरा हुनेछ र नेपालको सबभन्दा पुरानो व्यापारिक संस्था हो र हाम्रो सम्बन्ध जहिले पनि यहाँहरूसँग डाइरेक्ट इन्डाइरेक्ट भइरहेकै हुन्छ र हामीले कुनै पनि किसिमको समस्या आउँदाखेरि हामी अगाडि मिलेर अगाडि बढ्न तयार छौँ। र मेरो भनाइ अघि सुभाषजीले पनि भन्नुभयो, व्यापारीहरू एकजुट नभइकन त्यसको समस्याको समाधान गर्न धेरै गाह्रो छ। किन भन्दाखेरि विभिन्न संस्थाहरू छन् नेपालमा, एफएनसिसिआई, सिएनआई, चेम्बर लगायतका विभिन्न संस्थाहरू छ र हरेकको कुरा एउटै नहुँदाखेरि त्यसको फाइदा कसले उठाइरहेछ भन्दाखेरि सरकारले। मैले बारम्बार भन्दै भन्दै गरिरहेको छु कि शासकहरूले जहिले पनि एउटा उनीहरूले लामोभन्दा लामो शासन गर्नलाई र आफ्नो कुरा राख्नलाई डिभाइडेड एन्ड रुलको कुरा जहिले पनि गर्छन् र हामी आफै व्यापारीहरू डिभाइडेड भएका छौँ आफै। त्यसले गर्दाखेरि म के भन्छु भने मैले त विभिन्न संस्थाहरूलाई पनि हामी एकजुट भएर अगाडि बढेको खण्डमा हामी हाम्रा मागहरू जायज मागहरू, हामी नाजायज मागहरूको विषयमा कुरा उठाउँदैनौँ, जायज मागहरू उहाँले पुरा गर्नै पर्ने हुन्छ। हामीले कुनै पनि माग हामी आफ्नो लागि उठाउँदैनौँ, देशको लागि उठाउँछौँ, सम्पूर्ण व्यापारको लागि हामी ती मागहरू उठाउँछौँ। त्यसले गर्दाखेरि हामी एकजुट हुनुको विकल्पै छैन र हामी एकजुट हुँदाखेरि विभिन्न अरू संस्थाहरूले विभिन्नहरूले हडताल जुलुस सडकमा आउने विभिन्न कुरा गर्छन्। म एउटा कुरा के भन्न चाहन्छु भने यदि हामीले पनि त्यस खालको प्रक्रिया अपनाउनु परे खण्डमा हामी केही पनि गर्नु पर्दैन। हामी सम्पूर्ण व्यापारीहरू घरमा सुतेर बसे पुग्छ नि त होइन, सुतेर बसेपछि एक किसिमको हडताल भयो नि त भने सरकारले घुँडा टेक्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि व्यापारीहरू एकजुट हुनुको विकल्प केही पनि छँदै छैन, हामी एकजुट हुनुपर्छ र म यो कुरालाई एकदम पहल गर्न तयार छु र मैले भनि पनि सकेको छु अरू संस्थाहरूमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर। र अब अहिलेको विषम परिस्थिति यो जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनभन्दा अगाडि पनि व्यापार त खराबै थियो। रियल इस्टेट व्यवसायमा आएको जुन किसिमको फस्टाचार नचल्नुको कारण, त्यसपछि आएर निर्माण व्यवसायमा आएको सुस्तताको कारणले गर्दाखेरि त्यसको चेन इफेक्ट अरू सम्पूर्ण व्यापारमा परेको हामीलाई महसुस भएको छ र जेनजी आन्दोलनपछि अझ यो बढेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिला अहिले डिमान्ड धेरै कम छ, सप्लाई बढी छ, डिमान्ड कम छ र त्यो डिमान्ड कम हुनुको पछाडि एउटा अर्को ज्वलन्त कारण के छ भन्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश गएको अवस्थामा छ र हुने खानेका छोराछोरीहरू पनि विदेशमा गएर व्यापार गर्न निकै पलायन भएको अवस्था छ। यी सब कुरालाई हामीले कसरी रोक्ने, कसरी हामी यसलाई समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरा धेरै छ। त्यसले गर्दाखेरि अब धेरै हामीले भनौँ न अहिलेको अवस्थामा यो अन्यलको वातावरणलाई यसलाई एउटा गति दिनको लागि अब फागुन 21 गतेको चुनाव छ, त्यो चुनावलाई हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ र चुनाव पछिको कस्तो सरकार आउँछ त्यो पछिको कुरा हो। अब अहिले फेरि समयमा चुनाव नहुने हो र हामीले पनि चुनावलाई साथ नदिने हो भने अन्यलको वातावरण अझ बढ्दै जान्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा हामी सबै व्यापारी व्यवसायीहरू एक भएर चुनावमा अगाडि बढौँ। अब कसलाई भोट दिने भन्ने कुरा त अब हामीले आफ्नो विवेक प्रयोग गरेर त्यो कुरा गर्नु पर्यो भन्दै यो आजको 41औं साधारण सभाको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हाम्रो कार्यक्रम सिलसिलामा अलि ढिला आइपुग्नु भएका क्रममा आसन ग्रहणको क्रममा नेपाल सरकारका अर्थ मन्त्रालयका सहसचिव तथा यस बिशाल बजार कम्पनी लिमिटेडका प्रमुख सञ्चालक हिक्मत बहादुर भण्डारीज्यूलाई विशिष्ट अतिथिको लागि डायसमा आसन गरिदिनु हुन अनुरोध गर्दछु र ब्याज वितरण तथा खाना पनि दिइदिनु। यसै क्रममा हाम्रो बिशाल बजार व्यापार सङ्घ सम्बन्धी केही छोटो मन्तव्य दिइदिनु हुन प्रमुख सञ्चालकज्यूलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। पहिले त म यहाँहरू बीच क्षमा याचना गर्न चाहन्छु, तोकिएको समयमा म आउन सकिनँ, यो प्राविधिक कारणले गर्दा। तपाईँहरूको कार्यक्रम लगभग लगभग सकिने अवस्थामा पुगेको भन्ने कुरा चाहिँ यहाँ मलाई जानकारी भएको छ। जे भए पनि म आइपुगेँ ढिलै भए पनि। र यस कार्यक्रमका अध्यक्ष महोदय नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू, विशाल बजार व्यापार सङ्घका अध्यक्ष अनि पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ जस्तो लाग्छ, अनि अन्य वरिष्ठ सल्लाहकारज्यू र अन्य अब सल्लाहकारज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा सम्पूर्ण व्यापारी साथीहरू र अन्य मेरा कम्पनीका साथीहरू लगायत अन्य सबै साथीहरूलाई पुनः म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई पुनः स्वागत छ यो कार्यक्रममा। वास्तवमा मैले विशाल बजार कम्पनीमा आएर काम सुरु गर्न थालेको वर्ष दिन पुगेको छैन। विशाल बजार कम्पनीमा थुप्रै समस्याहरू चाहिँ छन्। हामीले विशाल बजार कम्पनीमा जो व्यापार व्यवसाय गरिरहनु भएको कर्मचारी व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि पूर्वाधारको व्यवस्था गर्ने, हामीले सेवा प्रवाहलाई चुस्त, दुरुस्त र शीघ्र बनाउने कार्यमा हामी लागि नै रहेका चाहिँ छौँ। र पूर्वाधार पुरानो भएको कारणले धेरै काम गर्नुपर्ने अवस्था छ। त्यो काममा व्यापार सङ्घ र व्यापारी साथीहरूको सहयोग हामीले पाइ नै रहेका छौँ र हामी पुनः यहाँहरूको व्यवसायलाई फल्न फुलाउनुका लागि व्यापार कम्पनी सदैव, विशाल बजार कम्पनी सदैव यहाँहरूसँगै रहनेछ र यहाँहरूका अप्ठ्याराहरूलाई हामी जति सक्दो चाँडोभन्दा चाँडो समाधान गर्नेतर्फ हामी लागिरहनेछौँ। व्यवस्थापन, सञ्चालक समिति र मेरा कर्मचारी साथीहरू सबैजना यहाँहरूको कामका लागि सदैव अग्रपङ्क्तिमा बसेर काम गरिरहनु भएको चाहिँ छ र हामी सबै मिलेर विशाल बजार भनेको एउटा इतिहास बोकेको कम्पनी हो र आज सम्पूर्ण मानिसहरूले कुरा गर्दा पनि त्यो एउटा एस्केलेटर चढ्नका लागि पनि मान्छे विशाल बजार पुग्ने गर्दछ भने अहिले काठमाडौँ लगायत मुलुकमा विभिन्न कम्पनी, विभिन्न चाहिँ सुपर मार्केटहरू खुलेको अवस्था चाहिँ छ। र म व्यापारी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अन्य व्यापारी कम्प्लेक्सहरूमा जे जस्तो ढङ्गबाट व्यापार व्यवसाय चलिरहेको चाहिँ छ र त्यहाँ जसरी चाहिँ हाम्रा उपभोक्ताहरू जाने गर्दछन् र विशाल बजारमा चाहिँ उपभोक्ताहरू आउँदैनन्, व्यापार व्यवसाय राम्रोसँग हुँदैन भन्ने खालको एक धारणा बनेको चाहिँ अवस्था चाहिँ छ। हामीले पूर्वाधारलाई अझ राम्रो बनाउने, पार्किङको सुविधा बढाउने, सरसफाइलाई राम्रो बनाउने र यहाँहरूलाई बत्ती पानीको कुनै पनि समस्या नपार्ने ढङ्गबाट हामी लागिरहेका छौँ। र त्यसैले यो जुन हाम्रो न्यु रोडको मुटुमा रहेको विशाल बजारमा व्यापारीहरूलाई चाहिँ व्यापार व्यवसाय गर्ने वातावरण अझ राम्रो बनाउनु पर्छ र तपाईँहरू पनि व्यापारिक नर्मसूत्र बसेर सरकारका कानुनहरूको परिपालना गरेर तपाईँहरूले व्यापार व्यवसाय गर्नुहुनेछ र त्यसमा हामी पनि एक इँटा थप्ने काम गर्नेछौँ भन्दै यहाँहरूको यो व्यापार सङ्घको वार्षिक साधारण सभाको शुभकामनाका साथै यहाँहरूका आगामी दिनहरू यहाँको व्यापार व्यवसायहरू प्रष्ट होस् भन्ने शुभकामनासहित मेरो मन्तव्य राख्दछु। धन्यवाद।
धन्यवाद। सहयोगमा नाम छुट्ने क्रममा 117 मनोकामना अग्रवाल मोहित कुमार गर्गज्यू अध्यक्षज्यू अगाडि आइदिनु होला। राजकुमार केसीज्यू, विशाल बजार कम्पनी लिमिटेड। अब हाम्रा अध्यक्षज्यूले सम्मान गर्ने क्रममा सिभिल मल व्यापार सङ्घका श्रेष्ठज्यूलाई सम्मान गरिदिनु, मायाको चिन्ह प्रदान गरिदिनु अध्यक्षज्यूलाई सम्मान गर्दछु। त्यसै गरी राष्ट्रिय व्यापार सङ्घका हिमलाल खरालज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। ताली। त्यसै गरी स्मिता सप्लायर्सका तथा यस विशाल पार्किङका सञ्चालक मथुरा घिमिरेज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु।
यसै गरी मायाको चिन्ह प्रदान गर्ने क्रममा यस विशाल बजार व्यापार सङ्घ विशाल बजार कम्पनी लिमिटेडबाट आइदिनुभएका विशिष्ट अतिथिज्यूलाई सम्मान गर्ने क्रममा श्री हिक्मत बहादुर भण्डारीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी मायाको चिन्ह प्रदान गर्ने क्रममा हाम्रा प्रमुख अतिथिज्यू श्री दीपक मल्होत्राज्यूलाई पनि हाम्रा अध्यक्षबाट सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
धन्यवाद महासचिवज्यू। यस सभाका सभापति श्री भीमप्रसाद शर्माज्यू, आदरणीय प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू, विशिष्ट अतिथि विशाल बजार कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक श्री हिम्मत बहादुर भण्डारीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस वरिष्ठ सङ्घका वरिष्ठ सल्लाहकार श्री शोभाप्रसाद पाण्डेज्यू तथा सल्लाहकारहरू श्री राजेन्द्र मान श्रेष्ठज्यू, कार्य समितिका सदस्यहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। नमस्कार। विशाल बजार व्यापार सङ्घको 41 साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति आयोजित समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न पाउँदा म अत्यन्तै गर्व महसुस गरिरहेको छु। सबभन्दा पहिले व्यस्त समयका बावजुद पनि आजको कार्यक्रममा उपस्थित भई सभाको गरिमा बढाइदिनु भएकामा आदरणीय प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू मार्गदर्शन, पूर्ण विचार र शुभेच्छाले हाम्रो सङ्घलाई आगामी दिनमा अझ सशक्त र सङ्गठित रूपमा अगाडि बढ्न प्रेरणा मिलेको छ। यसै गरी सङ्घको निरन्तर प्रगति र एकताका लागि अहोरात्र खटिनुभएका अध्यक्षज्यू, कार्य समितिका सदस्य तथा पूर्व अध्यक्षज्यूहरूप्रति म विशेष आभार प्रकट गर्दछु। उहाँहरूको अनुभव, समर्पण र नेतृत्वकै कारण आज हामी 41औँ साधारण सभासम्म आइपुगेका छौँ। कार्यक्रम सफल बनाउन विभिन्न समिति उपसमितिमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो गतिविधिलाई प्रचार प्रसार गरी समाजमा व्यापारीको आवाज बुलन्द बनाउन सहयोग गर्नुहुने पत्रकार मित्रहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा सङ्घप्रति निरन्तर विश्वास राखी साथ दिनुहुने सम्पूर्ण सदस्य महानुभावहरूप्रति विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यसै गरी एकबद्धता भई विशाल बजार व्यापार सङ्घलाई अझ मजबुत बनाउँदै लैजाने प्रतिबद्धता अझ व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
अब हाम्रो पहिलो चरण कार्यक्रम यहीँ समाप्त भयो। अब हामी जलपानतर्फ लाग्नेछौँ। हाम्रा अतिथिहरूलाई जलपानतर्फ सहयोग गरिदिनु साथीहरूलाई अनुरोध गर्दछु।
आसन गर्नको लागि पदाधिकारीज्यूहरूलाई आग्रह गर्दछु।
म यो तपाईँहरू यो साधारण सभाको जुन सदस्यहरू हुनुहुन्छ, जम्मा 227मा 148 पुगेको छ, 65% पुगेको छ। ल,
धन्यवाद। यसै क्रममा श्री राजु मान्धवज्यूबाट 40औं वार्षिक साधारण सभाको विवरण पढी सुनाउने। ल, धन्यवाद। अध्यक्ष श्री भीमप्रसाद शर्माज्यूबाट कार्य समितितर्फबाट 40औं वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। ल, पास। कोषाध्यक्ष श्री निरेन शाहीज्यूबाट आर्थिक वर्ष 2081-82 को वार्षिक हिसाब किताब प्रस्तुत गर्नुहुनेछ। ल, अध्यक्षको कोषाध्यक्षज्यूबाट प्रस्तुत हिसाब किताबबारे छलफल गरी प्रतिवेदन तथा हिसाब किताब पारित गर्ने। ल, हाम्रा व्यापारी केही सुझाव छ भने गरिदिनु होला, भनिदिनु होला। सुझाव कसैको छ? आर्थिक वर्ष 2082-83 का लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक तोक्ने। र अडिटर लेखा परीक्षकज्यूलाई 16,500 दिने घोषणा गरियो, ठिक छ कि छैन? ल, अध्यक्षबाट प्राप्त सुझावहरूको जवाब दिने क्रममा कोही सुझाव प्रश्न आएन, त्यसको लागि धन्यवाद। अब हाम्रो दिवा भोज पनि सुरु हुनेछ। धन्यवाद।
हेलो, ल हाम्रो कार्य समितिका साथीहरू, अब इन्जोय नाच गाउँ, पहिला खाऊ, त्यसपछि नाचौँ, त्यसपछि गाउँ। ल साथीभाइहरू त्यहाँ।
सुरु हुन आयो। आसन गर्नको लागि पदाधिकारीहरूलाई आग्रह गर्दछु।
लिएर आउन त। फेरि once more dance.
Once more, come on.
Once more.
जाओस् न एउटा फेरि।
म्युजिक बजाउनु।
अनि पिकनिक कस्तो लागिरहेछ तपाईँलाई? एकदम खतरा लागिरहेछ है हजुरलाई?
दामी है,
दामी होइन? पिकनिक कस्तो लागिरहेछ हजुरहरूलाई? राम्रो?
एकदम बबाल।
भाइहरूलाई राम्रो लागिरहेछ नि पिकनिक होइन? त्यस्तो बोरिङ त भएको छैन नि? छैन है। अनि सरलाई राम्रै लागिरहेछ नि पिकनिक होइन? कतिको इन्जोय गर्नुभयो आज? एकदम है। ए अनि हजुरहरूलाई पिकनिक कस्तो लाग्यो आज? रमाइलो हो? रमाइलो
एकदम रमाइलो इन्जोय भइरहेको छ,
खतरा, एकदम इन्जोय हुनुभयो नि तपाईँ होइन?
एकदम इन्जोय।
अब डान्स गर्नुपर्छ है तपाईँहरू नि है।
हामी यहीँ डान्स गरिरहेको छ, मजा लिइरहेको छ हामीले यहीँबाट।
हो यहीँबाट। अनि कतिको मजा लिइरहनु भएको छ तपाईँ?
सोचे भने बढी भएको छ एकदम।
हो ल है त, सोचे नि थिएन है।
यतिसम्म रमाइलो हुन्छ भनेर सोचेको थिएन है, मजा।
ल अनि हजुरलाई आजको पिकनिक कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम रमाइलो लागिरहेछ है। नानुलाई राम्रो लागेछ है। अनि डान्स नगर्ने तिमी?
भिडियो पनि राम्रो आएको छ नि।
हेलो साथीहरू, अनि के छ आजको पिकनिक रमाइलो भइरहेछ नि होइन हजुरहरूलाई?
हेलो
ल है एकदम इन्जोय गर्नुहोस् है, एकदम इन्जोय गर्नुहोस् है।
हेलो,
ल ल ल ल ल है ल,
अब है
नाचो नाचो नाचो।
एकछिनपछि भने पुरै सुन्दैन, भने पुरै सुन्दैन। अघि बिहान भनेको एउटा
अनि हाम्रो सरहरूलाई आजको पिकनिक कस्तो लाग्यो?
रमाइलो लाग्यो।
इन्जोय गर्नु भएको छ नि होइन? कतिको 10मा कति? 10मा 10 है। हेलो हेलो सबैजनालाई है, ह्याप्पी पिकनिक है। कस्तो लागिरहेछ आजको पिकनिक? धेरै रमाइलो होइन? ल इन्जोय गर्नुहोस् है, इन्जोय। अब बिङ्गो हो। ल है ल, कस्तो लागिरहेछ हजुरहरूलाई पिकनिक? हो नानुलाई कस्तो लागिरहेछ? भनिस्यो त, भनिस्यो, राम्रो लागिरहेछ।
हो।
ल है आजको पिकनिक कस्तो लागिरहेछ हजुरहरूलाई?
विशाल बजारको सेकेन्ड फ्लोरको सबैभन्दा।
ल है ल ल इन्जोय एकचोटि कराइदिनु ल सबैजना। सरहरूले आज कतिको इन्जोय गर्नुभयो पिकनिक? पिकनिक कस्तो लाग्यो? रमाइलो लाग्यो नि होइन? हजुरलाई एकदम ठिक छ नि होइन पिकनिक?
पिकनिक कस्तो लागिरहेछ? पिकनिक कस्तो भयो तपाईँहरूको? एकदम रमाइलो भइरहनु भएको छैन? यहाँ यहाँ यहाँ। ल कस्तो लागिरहेछ अरे हजुरलाई? एकदमै रमाइलो लागिरहेछ है। ओ बाबु सुत्या रहेछ है। ल तै पनि इन्जोय गर्न आउनु भएको रहेछ। ल धेरै खुसी लाग्यो। ल एकदम इन्जोय गरेर जानुहोस् है। पिकनिक कस्तो भइरहेछ त हजुरहरूको?
एकदम रमाइलो।
हेलो सरहरू, आजको पिकनिक कस्तो भइरहेछ? इन्जोय गरिरहनु भएको छैन होइन?
एकदम रमाइलो भएको छ है। हामी
ल ल ल हजुर, ल एकचोटि चेस हान्नु, चेस। एकछिन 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 एकछिन। ल चेस है चेस।
5000 पिकनिकमा आइएको थियो, खाइएको थियो, फेरि पैसा नि लगेको थियो भन्न पाइन्छ है। पछि सुत्ला तपाईँहरू।
500 लागि छवटा आउँछ नि त, 500को लागि छवटा आउँछ। यो छवटा एउटा भने लाग्यो भइहाल्यो।
ल ल केही छैन भनिहाल्यो। राख।
ल सकियो है।
ल ल ल ल ल ल मैले सुरु गरेँ है। ल सब रेडी। यस सङ्घका सचिवज्यू, हाम्रा सचिवज्यू राजेन्द्रजीलाई चाहिँ यो पुरस्कार हस्तान्तरण गर्नु म अनुरोध गर्दछु।
दिनु न दिनु, ल यहाँबाट यहाँबाट, ल ल
ल ल राजेन्द्रजी, हाम्रो भाइले चाहिँ राम्रो कोसिस गर्नुभयो, पुरस्कार प्राप्त गर्नुभयो।
ताली ताली ताली।
ल एकदम लकी। 3, 34, 41, 42, 44, 48, 49, 54, 55, 56, 57, 62, 73, 74, 75, 76, 78, 79, 81, 86, 89, 90। ल अब हाम्रो अर्को नयाँ नम्बर आउँदैछ। ल है, नयाँ नम्बर छ 36 36। 36 कसैको छ भने भन्नु होला। त्यो बिना दाबी केही पनि हुँदैन हामीलाई। फेरि दाबी नम्बर चाहिँ काटिन्छ है, बजार ध्यान छ।
सेकेन्ड नम्बरको दाबी है।
ल सेकेन्डको दाबी हेरौँ।
3
3 एकदम ठिक छ,
22
22 एकदम ठिक छ, 32 एकदम ठिक छ,
32 56
56 पनि ठिक छ, 75 पनि ठिक छ।
75।
उहाँले पनि 1000 जित्नुभयो। यो थियो सेकेन्ड लाइन। ल अब यो हाम्रो उपाध्यक्षबाट पुरस्कार वितरण गर्ने कार्यक्रम। हजुरको शुभ नाम? ल मणिजी, धेरै धेरै धन्यवादहरूलाई। हामीलाई चाहिँ तपाईँलाई कर गरी गरी थाहै नभएको बिङ्गो गेम खेलाएको थियो। ल हेर्नुहोस्, ल है, ल एकदम हेर्नुहोस्, रमाइलो गर्दा कहिलेकाहीँ फाइदा पनि हुन्छ। ल यो पुरस्कार हस्तान्तरण गरिदिनु। ल यता यता हात यता फर्केर हान्नु ल, दुईटा हातले समात्नु, दुईटा हातले। यो हात्ती हो, हात्ती हो, दुईटा हातले समात्नुहोस्।
चितवनको हात्ती हो।
ल ल धन्यवाद छ तपाईँलाई। ल ल फेरि अब हामीसँग वान। ल ल ल ल ल ल हेर्दा पनि फरक पर्दैन हामीलाई। ल यति बेलासम्म मैले हेरेको छैन, उसले के हेर्नु। ल यहाँ हामीसँग तल ब्लक भएका नम्बर आउँदैछन्। 8 र 5 85, 8 5 85, 8 5 85, 8 5 भनिहालेँ। दुई तिनजनाको क्लेम आउँछ कि यसमा, अनि कति हाल्नु कति हाल्नु हुँदैन, अनि 3 गुणा लाउनु पर्ने भइसक्यो यहाँ, 1500-1500 हाल्ने हो नि। अनि एउटा सुन्नुहोस् है, अहिले सबैलाई म जानकारी के गराइन्छु भने एकै पटकमा तपाईँहरूले तिनजनाले क्लेम गर्ने 1500-1500को भागदारमा लाग्छ, 1700को हिसाब हाम्रो भागभन्दामा हुँदैन है। 1 र 4 14, 1 4 14, 1 4 14। अब ल मेरो हातमा सबैको एक डिजिट बाँकी हो। ल ल ल ल, 2 2 2। अब हामीसँग फुल हाउस मात्रै बाँकी छ, अरू कुनै पनि छैन, दाबी नगर्नु होला। ल हामीसँग फुल हाउसको दाबी आयो। अब फुल हाउसको दाबी अनुसार हामी फुल हाउस चेक गर्छौँ यहाँ। ल पहिला यहाँ तल राखेर दाबी गरौँ। ल फुल हाउसको अङ्कलाई रिफाइन गर्छ। 1 1 11।
दुईजनाको दाबी आएछ है यहाँ। के अरे?
ल यो दाबी हाम्रो दुईजनाको छ। अब दुईजनाको दाबीलाई दुईजनाको सर, तर दुईटाको मिल्नुपर्छ। पहिला एकजनाको दाबीलाई हामी गर्छौँ। पहिलो दाबी 1 र 1 11,
47 आएको छ कि छैन? 47 47 आएको छैन।
1 31,
5 6 56, 5 6 7 3 7 3 8 1 81, single number 2,
56, 7 3 81, single number 2,
2 5 25,
2 5 25,
3 8 38,
3 8 38,
6 1 61, 7 7 8 78, 1 5 15,
61, 78, 1 5 15,
2 9 29,
2 9 29,
4 3 43,
4 3 43,
6 3 63, 88
63, 8 8 88।
यो
पहिलोलाई हामीले स्वीकार गऱ्यौँ, यसमा मिलेको छ। अब हामी दोस्रो दाबी पनि हेर्दैछौँ। दोस्रो दाबी है, सुन्नुहोस्, 2 एकदम ठिक छ,
अनि 1 र 1 11, 3 र 3 33,
11 एकदम राइट छ, 33 एकदम राइट छ,
5 र 4 54,
5 4 54 ठिक छ, 7 र 1 71 ठिक छ, 1 र 9 19 ठिक छ,
7 र 1 71, 1 र 9 19, 3 र 5 35,
3 र 5 35 ठिक छ,
4 र 3 43,
4 3 43 ठिक छ,
6 र 0 60,
6 0 60 ठिक छ,
8 र 3 83,
83 छैन। ल यो 83 छैन।
तपाईँको यो हो भने तपाईँको 83 छैन, उहाँको यो
त्यही पनि हजुरको 83 नभएपछि त्यसलाई क्यान्सल हुन्छ। अब यो नम्बर नमिलेको त्यसै मिलेन। हामी यसमा के गर्छौँ भने पहिलो दाबी नै निश्चिन्त छ र दोस्रो दाबीमा पुग्दा प्रमाण नपुगेको देखिन्छ। प्रमाण नपुगेको दाबीलाई हामी दाबी मान्दैनौँ, किनकि उहाँ एक अङ्क मिलेकै छैन। एउटै हाउसमा त्यस्तो 83 छैन। फुल हाउस भनेको सबै मिल्नु पर्यो। ल अब यसलाई हामी पेन देऊ, पेन देऊ। ल अब हाम्रो फुल हाउसका हाम्रा मित्र राकेश साईजी,
आज घर जाने होइन नि फेरि ठिक पार्छु।
राकेश साईजीले फुल हाउस पार्नुभयो। ल अब यो 5000 चाहिँ है सुन्नु न, यो 5000 चाहिँ म राकेशजीलाई चाहिँ गर्दैछु र राकेशजीले यसै व्यापार सङ्घको यो पिकनिकलाई चाहिँ 2000को अर्को डोनेसन दिएर 3000 मात्रै लिँदै हुनुहुन्छ अरे। उहाँको स्वेच्छाले 2000 डोनेसन गर्दै हुनुहुन्छ। र अब आज परेको पुरस्कारको सबै विवरण म बताइदिनेछु। ल हाम्रो राकेश भाइलाई म यो बिङ्गोको फुल हाउस जित्नु भएकोमा 5000 हस्तान्तरण गर्न चाहन्छु। अनि 2000 मात्रै गर्नु। अनि उहाँको तर्फबाट फेरि 2000 हामीलाई रिटर्न ब्याक सहयोग स्वरूप यो पिकनिकलाई यति रमाइलो गरे हुनाले उहाँले यो विशाल बजार व्यापार सङ्घलाई अति माया गरेर अर्को 2000 पनि दिनुभयो। यो 2000 म हाम्रा कोषाध्यक्ष श्री निरेन साईलाई हस्तान्तरण गर्दछु।
जित्ने मान्छे सबलाई बोलाउनु न, फोटो खिचेर एउटा।
जितेर यहीँ खर्च गर्ने हो।